यो चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ यस्तो धेरै काम गरेँ है, दाउरा उसाल्यो। आज चाहिँ बिहानै आएर यसो काममा आएको। यता हाम्रो भाइ खै, भाइ लजाएर हेर्नु त, यस्तो लजाएर बसेछ। यता लाउरे सोल्टी चाहिँ यता माथि यस्तो धुमधाम भइरहेछ। आज चाहिँ बिहान पख कति 4 बजीतिर चाहिँ पानी पऱ्यो रहेछ। यस्तो मौसम चाहिँ यस्तो भएको छ। अन्त यहाँ चाहिँ घाम निस्किन लागेको छ, तर सकेको छैन घाम निस्किन ग्याङ। आज चाहिँ बहिनीको बिहे छ, सो यहाँ हल्का सघाउन आएको क्या, हाम्रो बहिनीको नि पालो आउँछ नि त, त्यही भएर। हिमाल यता हाई गरिदिनु त यता। हेलो दिपिन, हेलो। ल, यही हो अग्लो मान्छे हाम्रो गाउँको सबभन्दा। होइन, यहाँ चाहिँ सकेर हेर्नुहोस् है, यता छेउछेउको चाहिँ बाँडिदियो होइन। ब्यानर चाहिँ यहाँ छ। ब्यानर देखाइदिनु त यहाँ।
फोटै हालेको छु त यार।
फोटै छ कि? ल, बहिनी ज्वाइँहरू के चाहिँ। ल, छैन। सुमन रे नाम, सुमन। सुमन। उता हेर्न कति पातली हो हाम्रो बहिनी। विष्णु। ल, यस ट्याक्क सघाउँदैछौँ हामी चाहिँ। अझै यो हाल्न बाँकी छ हाम्रो चाहिँ। काम त टन्नै छ आज। भर्खरै घाम निस्क्यो, त्यही गएछ। ल, त्यही हो, पहिला यहाँ काम भ्याउँछ, त्यसपछि एकछिनपछि भेट्छौँ है त हामी चाहिँ। फाइनली ग्याङ, यो गेट चाहिँ बनिसक्यो। अब चाहिँ तल घर चाहिँ अब हुन्छ नि, यो घरको माथि माथि चाहिँ यस्तै यस्तै लगाइदिनु पर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ यहाँबाट गाह्रो छ नि बाटो, यहाँबाट झर्नु। खास चाहिँ उताबाट हो कि जानुपर्ने, तर यो चाहिँ घर नाघेर चाहिँ जानुहुन्न अरे कि। ल, त्यही अब यहाँ चाहिँ को गुल्टिन्छ आज, सकेसम्म कोही नगुल्टिउँ है यहाँ चाहिँ। ल, चट्ट घर। यता चाहिँ हिमालले चाहिँ पुरा सफा गरिदियो। ल, माथिको काम सक्यो, अब चाहिँ घरको काम। अब यहाँ चाहिँ मस्त सजाउनु पर्ने हुन्छ हामी चाहिँ। ल, हामी चाहिँ काम सकेर चाहिँ के बटुक पोलेर खानु लाग्यो। हिजै पोल्न त तट्टाएर खानु लाग्यो। यहाँ चाहिँ ल, यसरी पानी परेर यस्तो भएको हेर्नु, पानी परेर। हातमा पोलेको बटुक। अब खाँदै खाँदै जानुपर्ने हामी तल। मेवा रहेछ। त तलपट्टिको चाहिँ
मामिन नि या झन् ओर्न मजाले।
त्यो त घामले पो गऱ्यो होला कि। ल। ल, हामी चाहिँ पानी पर्दा पनि मस्त खाँदै तलतिर झर्दै छौँ। केही खाएको छैन क्या नास्ता पनि। हजुर? अघि ल, यसलाई भाँडा मजाउने आज। स्कुल हिँडेको। अन्त भाइ बहिनीहरू स्कुल जाँदैछ नि, छाता ओढेर। साथीको छोरी त ठुलो भइसकेछ। बाबा पनि भनेन कि यो हिमाल। ए, हात त फेरि धोयो उस्तै। के भन्नु न त त्यसो भए? मासु हो कि यो चाहिँ? के को मासु होला यो? पिग हो? धुवाँ लास्टै। पिग। यता चाहिँ छुट्टै रहेछ, यो कुखुराको रहेछ यता चाहिँ। हामी चाहिँ खानासाना खाएर अब घरतिर जानु लाग्यो। ट्याक्क रेडी हुनु पऱ्यो नि त, यस्तो च्याट्ट भएर जानु पऱ्यो। त्यही पनि यस्तो छ मौसम हेर्नु। यस्तो छ मौसम, पुरै कुहिरो लाएर। आजको बिहे चाहिँ खासै गतिलो नहोला जस्तो छ, त्यही पनि बिहेको दिन हो, त्यस्तो त भन्नु नहुने हो। हाम्रो पनि आउँछ पालो। र त्यही भएर चाहिँ धेरै साथीहरू, दाडुमा चाहिँ दाडु नचाटेर खाऊ हो। दाडु चाहिँ चाट्नुहुन्न।
चाद्यो भने यस्तै हुन्छ। हाम्रो बहिनीले पक्कै चादेको थियो होला, त्यही भएर चाहिँ यस्तो भएको छ मौसम। बिजोग छ। घरतिर जाने बाटो यस्तो छ, के देखाउने होला अब, डाइरेक्ट घर त होला। ल घर आइसक्यौँ ग्याङ। ए हाम्रो अङ्कल, ओहो इङ्ग्लिस हानिसक्यो हाम्रो अङ्कलले चाहिँ। Why at nonsense रे हेर्नु।
कसैले सनस्क्रिन लाउनु पराउँछ, बेटा घाम लाग्दा चाहिँ कसैले भिडियो बनाउँछ।
हो ल यता चाहिँ बाजे, यता भाले पनि रहेछ। हाम्रो बहिनी चाहिँ आएछ। ल यता तेरो थोप्रा देखा त यता।
हेलो।
बिग्रेको थोप्रा देखेँ यार। बहिनी चाहिँ रामपुरबाट आइसकेको रहेछ। अब बहिनी पनि रेडी हुँदैछ के अरे। घरको हालत त्यस्तै हिलो भइसक्यो। यही हो घर चाहिँ, अब के गर्नु। ल पहिला रेडी हुन्छ त्यसपछि भेट्छौँ हामी चाहिँ। गाइज हामी चाहिँ होइन, म चाहिँ रेडी भइसक्यो। अब चाहिँ अझै हिमाल रेडी हुँदैछ। यस्तो अहिले त पानी फेरि अघि भर्खर घाम लाग्थ्यो, फेरि पानी सुरु भइसक्यो यार। जन्तीहरू आइपुग्न लागेको छ अरे, त्यही भएर चाहिँ हामी चाहिँ माथितिर जानु लागेको। यहीँ माथि कि बिहे चाहिँ यहाँ माथि ठ्याक्कै अगाडि हिमाल हिँड्दैछ। अब हिमालको घर गएर साथी निस्किन्छ पहिला, अनि त्यसपछि यतै हुन्छौँ हामी। ए कस्तो हुनु र है, यस्तै छ। पानी परेको थियो, अहिले रोकियो। साथी बिहे कस्तो भएको?
पानी परेर बब्बाल।
बब्बाल। ए
जेके मात्र
यस्तो भइरहेछ है। पानी सानी रोक्यो ट्याक्क लगाएर। अनि यस्तो मौसम होइन, यस्तो पानी ठ्याक्क देखिरहेको छ कि। अनि यता चाहिँ ग्याङहरू हेर्नु, यो सबै ग्याङ, यो सबै पैसा माग्न बस्यो कि यिनीहरू। ल आयो, यता चाहिँ जन्तीहरू आइसकेको छ है। यता माथितिर साइडको है, त्यो चाहिँ बन्दुक सन्दुक पड्काउन बस्यो है यता चाहिँ। ल हेर ग्याङ, हेर न हाम्रो कति राम्रो बाबु, बाबु कि नानी रे?
नानी हो।
खै यता हेर, गाला हेर न गाला। ओए कति अलि फुक्नु न, भएन कि यो कस्तो हनुमानको जस्तो देखेँ। भान्जी हो, भान्जी, मेरो भान्जी। के भेनाजुलाई जस्तो नभन्नु न। ल छिटो आइदियो हुन्थ्यो के अरे, यसो एउटा दुईवटा तर्नु नि हेर्नु हुन्थ्यो होइन हिमाल?
आउँदै आएको साडी लाएर।
ल आयो आयो। खै छैन होला, त्यति धेरै छैन होला। आयो आयो जन्तीहरू आयो, रमाइलो भइरहेको है यता त। कम्पिटिसन भइरहेछ यहाँ ग्याङ, कम्पिटिसन भइरहेछ उता र यताको हेर्नु त। बन्दुक पड्काउँछ ग्याङ, बन्दुक बन्दुक बन्दुक। बन्दुक पनि पड्काइसक्यो। ल नाच्नु नाच्नु, ल वान भर्सेस स्क्वाड हो कि। ओ पछाडि पुगेन, हानम हानम अझ हानम, टप्परीले हान्नु टप्परीले। यस्तो हुन्छ कि हाम्रो चाहिँ यतातिर है। पछाडि पुगेन पछाडि। यहाँ ग्याङ फाइट हुँदैछ है, ग्याङ फाइट। जस मजा ग्याङ। ओ यता फेरि छिट्टै रमाइलो छ है।
भाइले ताकी ताकी हाने चाहिँ ताकी ताकी। भाइले चाहिँ अब दुला बाबुलाई बोक्दै। जय राजा। ल बिस्तारै जाऊ, बिस्तारै। गयो गयो तलतिर। ल अहिले चाहिँ ट्याक्क लगाएर टिका सिका बोकाइसक्यौँ। अनि यहाँ तल आएर पुरै रमाइलो रहेछ यहाँ चाहिँ पुरै होइन। त्यो चाहिँ पुरै नाच्दैछ कि यता चाहिँ होइन त। यता बहिनीहरू नाच्दै रहेछ, यता चाहिँ फकाउँदै हाम्रो गाउँको ग्याङहरू हेर्नु यस्तो फकाउँदैछन् यहाँ, तर मानेको छैन कि। हेर्न मक्खै उठेर मक्खै हेर्न लाइट बाल्यो भनेर मक्खै। ए ल त्यही हो, एकछिन यहाँ रमाइलो गर्छौँ, त्यसपछि घर जान्छौँ हामी चाहिँ माथितिर। ल म चाहिँ अहिले रुममा आइसकेँ यता बिहेबाट। जस रमाइलो भयो भनौँ, पानी परेको थियो अनि घाम पनि भएको थियो। यस्तो दुखेछ नि ढाड, यस्तो दुखेछ। ल त्यही हो, अब चाहिँ भ्लगलाई चाहिँ यतातिर एन्ड गरिदिउँ। अब चाहिँ यस्तो सात निन्द्रामा पुगौँ क्या हामी है। ल जो जो नयाँ हुनुहुन्छ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। Bye bye.